तपाईलाई थाहा छ आगामी जेठ 15 गते आउने नयाँ बजेटले तपाईको र हाम्रो भविष्यमा कसरी बदल्दैछ भन्ने बारेमा? अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यसपटक परम्परागत होइन, रूपान्तरणकारी बजेटको तयारी गर्नुभएको छ। यस वर्षको बजेटको आकार करिब 18 देखि 19 खर्ब रुपैयाँ बराबरको हुनेछ। सरकारको लक्ष्य स्पष्ट छ, वार्षिक 7% आर्थिक वृद्धि हासिल गर्ने र आगामी 7 वर्षभित्र नेपालीको औसत आम्दानीलाई $3000 पुर्याउने। कसरी? यसका केही मुख्य खम्बाहरू छन्। पहिलो, ऊर्जा। 5 वर्षभित्र 15,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखिएको छ। दोस्रो, द्रुत मार्ग, जसलाई फास्ट ट्र्याक पनि भनिन्छ, जुन यही आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी बजेट छुट्याइँदैछ। यसपटकको बजेटको सबैभन्दा रोचक पक्ष भनेको डिजिटल नेपाल हो। आर्टिफिसियल इन्टेलिजेन्स, एआई, रोबोटिक्स र सूचना प्रविधिलाई प्राथमिकता दिँदै युवाहरूलाई स्वदेशमै रोजगारी दिने योजना सरकारको रहेको छ। साथै फजुल खर्च कटौती गर्न हप्तामा 2 दिन बिदा दिने र सरकारी संस्थाहरूमा व्यापक सुधार गर्ने नीति ल्याइँदैछ। सुशासन र पारदर्शिता नै यो बजेटको मुख्य मन्त्र हुनेछ। के डाक्टर वाग्लेको यो भिजनले नेपाललाई समृद्ध बनाउला त? बजेट भाषणको पूर्ण विवरणका लागि जेठ 15 गतेको प्रतीक्षा गरौँ। तपाईलाई यो बजेटबाट के आशा छ? कमेन्ट गर्नुहोला। र यस पटकको बजेटले प्राइभेट सेक्टरलाई सपोर्ट गर्ने, नयाँ युवाहरूलाई बिजनेसको लागि प्रावधान मिलाउने र विभिन्न फरेन इन्भेस्टमेन्टहरूलाई नेपाल भित्र्याउने, डाटा सेन्टरहरू इस्ट्याब्लिस गर्ने जस्ता लक्ष्यहरू राखेका छन्, जसले गर्दाखेरि नेपालले वैदेशिक मुद्राहरू पनि आर्जन गर्न सक्छन्। हजुरलाई भिडियो मन परेकोमा प्लिज सब्सक्राइब गर्नुहोला। धन्यवाद।